अब यो सापट लाउने अरू के के काम बाँकी छ यसमा अब? सो हेलो नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ ट्रक नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। आज फेरि पनि हामी ग्यारेजमा आएका छौँ। अब 1472 चाहिँ अब आज सकिन्छ सबै काम अलमोस्ट। अब त्यो गियर बक्सको मोबिल, ए गियर आइल, मोबिल भन्न हुन्छ, गियर बक्सको गियर आइल हालेर राखेका छन् भाइले, अघि नै हेरिसक्नुभयो होला हजुरहरूले। अनि सापट लाउन बाँकी छ, अनि त्यसपछि अब फोर विलको काम गर्न बाँकी छ, त्यो स्विच मिलाउनु पर्नेछ। अनि त्यसपछि अलमोस्ट सबै काम सकिन्छ। यहीँ अगाडि अब गाडी छ, हजुरले हेर्न सक्नुहुन्छ। अब यसको कागजपत्र चाहिँ बनाउनु दिएका छौँ, अहिले पठाइदिएको क्या अरे, पर्मिट चाहिँ फेल भयो। अनि त्यहाँ हामीले रबिन ब्रदरको ट्रक देख्न सकिन्छ। अब के के हुन्छ म हजुरहरूलाई अपडेट गर्दै जान्छु है त। सो अहिले चाहिँ अब हाम्रो यो गाडीमा सापट हाल्ने तयारी हुँदैछ। पेन्ट चाहिँ अलिकति फरक पऱ्यो क्या। सबैजनाले आफ्नो आफ्नो कहानी सुनाएर बस्नुहुन्छ। सो अहिले चाहिँ अब हाम्रो यो सापट लाउँदै कान्छा, अब के के छ? ए डायफ्राम पनि टाइट गर्नु छ। राजकुमार त कहाँ जानुभयो त? के गरे यो सिधा गर्नु दिने हो हुलपाना बुवा, सिधा गर्नु भन्ने हो? ए रबिन, के सिधा गर्नु भन्ने हो त्यो हुलपाना? ए त्यसलाई सिधा पनि गर्नुपर्छ यार। के भनेको मैले त बुझ्दै नबुझिरहेको क्या। हजुर नहीं नहीं मैच नहीं है, मैं भिडियो बना रहा हूँ। यसलाई छिर्नी बनाउने भनेको रहेछ मैले।
त्यो हुल्पामा छिर्ने त्यतिकै छिर्दैन त्यो नछिर्ने।
यो भात चुचो भात छ क्या। म्याच म्याच गरे। म्याक्सिमम धेरै खर्च लाग्यो सोचेको भन्दा। यहाँ हाम्रो सब बाइक रबिनको नि हाम्रो नि सब यहीँ छ, गजाङ गुजुङ पट्टा भाँचेर चाहिँ हाम्रो दाइको। धो नि धो।
ल मैले
कहाँ जानु लाउनु हजुर?
भिडियो गर्दै
लिँदा नि यो। यो फेरि यतातिर क्यामेरा यस्तो फोन घुमाएर गरेछु नि त, अनि खालि हात यस्तो जाने के, राइट ह्यान्ड चलाउने मान्छे छ नि त। सो अब आज पनि राति भइसक्यो, अनि अब गाडी ल्याएको चाहिँ 3 दिन भइसक्यो। अनि मैले चाहिँ अब मेरो बाइक भाइलाई दिएर पठाइरहेको छु होइन। अनि यो गाडी ब्याक गरेर पछाडिको नम्बर प्लेट वेल्डिङ गर्नु छ। अनि हामीले फोर will switch यहाँ राख्यौँ क्या, फेरि पनि 80-10 जस्तै गराएको होइन, त्यहाँबाट फोर विलले काम गरिरहेको थिएन, त्यही भएर सब गाडीको फोर will switch यस्तै गराइदियो हामीले त। अब आज चाहिँ सबै सापटहरू पनि लागिसक्यो होइन, सबै काम भइसक्यो आज अलमोस्ट। सापट लागिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ होइन। अब पछाडिको नि लागिसकेको छ, डाइफ्राम पनि लागिसकेको छ। तिमीलाई जिस्किन्छन् केटाहरू पनि यार। कति धेरै गाडी हेरिरहेको छ त, छ्या। स्टिकर चप्काउनु भनेको नि त्यस्तै भयो। ए हजुर गाडीलाई हुन्छ, अब भोलि बिहान लैजाउँ, लैजानु भयो।
क्लचले काम भइरहेको छैन। खै अब क्लच मेरो खोलेको नि सबै।
7953।
79 51 सब यहीँ छ।
अनि चाबी भन।
के गरौँ तिमीलाई?
सिलिन्डरले त धोका दिँदैन।
त्यही जस्तो छ। ब्रेकले पानी दिएको छ।
क्लचले काम गरेन क्या निकाल्ने बेलामा।
गरेर आएको फेरि। यो ऊ पनि अहिले राम्रोसित गरेन अरे फोर व्हिलले।
किन?
गरे छैन त।
यसले?
अँ।
फोर व्हिलले काम गरेको छैन र?
होइन, यसले त गरेछ त उहाँ के।
ए। किन यस्तो बेन्ड गराएको यसलाई?
के?
सिधा लागेन?
यसो ठिक छ, यता तल त।
गाह्रो होला नि। अब निकाल्ने भने गाडी क्लचले काम गरेन क्या फेरि लास्टमा।
आउँदै आउने माथि। यो ऊ पाइप यता लगेको। केटाहरू छेडेर यहाँ ऊ निकाल्नु पर्ने यहाँ, त्यहाँ त फेरि ऊ होला नि।
तातोले?
अँ।
कुन पाइप?
यो के को पाइप हो त्यो?
क्लचको। त्यो त खोलेकै छैन, पाइप साइप कहाँ खोल्यो? तलको ब्रेकर खोलेर निकाल्यो।
त्यो गाडी लास्टै अल्गो छ क्या, 1472 चाहिँ। हेर्नु न, 79 भन्दा त अल्गै छ क्या गाडी त। यो अल्गोमा भएर त्यो होचामा भएर होइन क्या, गाडी चाहिँ अल्गो हो यो। के भयो? यहीँ भनेपछि यहीँ बस्ने भयो।
हुन्न?
हुन्छ।
एउटा ब्रेक आइल पनि।
ल।
एउटा ब्रेक आइल।
ल, ल, ल।
अहिले?
चिसो ठाउँ छोड्नु मन लागेन क्या हो? ए, त्यही त हामी नि के अरे हामीलाई अनलोडै गर्न ढिला गरिदियो। अनि हामी यहीँ फ्याक्ट्रीको छेउमा आएर बसेछौँ।
के गरौँ तिम्रै? एन्डहरू नै हालेको दाइ?
अँ। दुइटै एन्ड हालेको।
मसार्दा मसार्दै झ्याउ भयो त्यो गाडी त। मैले सोचेको पहिलाकोले कसरी चलाएको थियो भनेर क्या।
त्यही त। आयो टिपमा अलिअलि बनायो गयो।
त्यस्तो सापट बाङ्गो होइन, त्यो त मा अलिकति स्पिड हुनु बित्तिकै गाडी त धुधुराउनु पर्ने त डेन्जर होला।
सबैलाई ड्राइभरले थोरै थाहा हुन्छ, जस्तो छ चलिरहेछ बस।
अब के गर्नु त यसलाई?
यसको किट हाल्ने।
ऊ अब खस्यो खस्यो यता खस्यो पुरै।
ब्रेक हाल पनि पानी जस्तो रहेछ।
त्यसो भए यसो गर्नु, हामी तिनवटा गाडी त हाम्रो अर्डर हालिदिनु भएकै छ होइन, अर्को एउटा थपिदिनु 7951। ना 4 को 7951। ल, हो, यहीँ छौँ, सँगै छौँ। 5624 पनि आउँदैछ। ए, ल, ठिकै छ। हामी भोलि बिहान नै, अब बिहान 9 बजे।
2 लिटर फेरि लिएर आउनु भएको मोबिल? मोबिल 2 लिटर ल्याउनु भएको।
ल्याए जस्तो मान्थ्यो क्या।
हामी चारवटा भयौँ। जतिवटा भयो नि, हाम्रो चारवटा चाहिँ भोलि हुन।
लाइट बल्दैन यसको?
अहिले म
ए, ढिच्चिक ढिच्चिक वाला लाइट छ, लाइट पनि पुरा निलो र पिङ्क कलर।
के छ अरे यो वाला ठिक छ बरु लाइट। ठ्याक्क अहिले लास्ट टाइममा अब लैजाऊँ भनेको चाहिँ यो बिग्रेको रहेछ क्या। किट फेर्नुपर्छ यसको होइन। के भन्छ त यसलाई?
Clutch cylinder.
Clutch cylinder बाइकको जतै हुँदो रहेछ त।
सेट बोकेर ल्याउनु पर्यो, लैजानु पर्यो।
जान्न जस्तो छ गाडी आज पनि घर। अब यस्तै हो, पुरानो गाडी लिएपछि आफूले नचलाएको गाडी
नाइ खोलिसकेको छु।
थाहा हुँदैन नि त पुरा के छ कसो छ भनेर।
धर निकाल, किटमा निकाल त।
अब पुरानो गाडी लिँदाखेरि अब बाटोमा दुःख नपाऊँ भन्ने हिसाबले चाहिँ पुरै बनाएको क्या अरे, जहाँ जहाँ जे जे देखिएछ, कहिले के देखिन्छ कहिले के देखिन्छ। तनाव। साथीहरूले कहाँको टाटाको लोगो भन्नुभएको थियो होइन, मैले यता हेरेँ यहाँ त छ यहाँ पनि छ भन्छु, यहाँको रहेछ क्या लोगो न छैन छैन भनेको क्या। यो नै हालिन्छ होइन, यत्रो गरेपछि यो एउटा लोगो ल्याएर हाल्नुलाई के भएर हालिन्छ। अब भोलि हाल्नु पर्ला नि त्यो। म त कहाँको रहेछ कहाँको रहेछ भनेर हेरिरहेको छु मैले होइन। ठिक छ, आज चाहिँ सबै भयो। लास्टमा अब यो नम्बर प्लेट बिल्डिङ गरौँ भनेको त भएन क्या, त्यही भएर अब यो क्लचको काम नभइकन काम छैन। यहाँ चाहिँ अहिले हाम्रो लिभर छ क्या, यो भाँचिया रहेछ होइन। अब यसलाई फुलपानामा छिर्ने गराउने हो क्या।
वो आइल बा त केंगो रूम पर खाना बनावल जाई कि होटल में खाइल जाई? हमारा तो होटल में बन जाई। तो ड्रमवा यहीं भेज देते तो ड्रमवा का कम से कम बुटवा निकाल लेता। कवर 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 कर देना। जाए तो उसमें जाए उसमें चल जाए।
यो पनि दिमागवाला काम हो क्या।
मत होगा। ओए मत को उसका चल जाएगा। ठीक बा, बूट का हाथ नहीं के टाइट नहीं है, जाम ना टाइट करो।
सो आज चाहिँ धेरै काम भएन होइन, फिटिङ फाटिङ मात्रै भयो। अब आज निकाल्न भनेको त्यस्तै त्यस्तै भयो, 4 दिन भयो गाडी टोटल अब लिएदेखि आजसम्म। अब भोलि चाहिँ गाडी घर लगेर यसो घर देखाउनु पऱ्यो नि त मम्मीलाई भाउजूहरूलाई, ल हाम्रो गाडी यो हो भनेर देखाउनु पऱ्यो नि त, this is our truck भन्नु पऱ्यो नि त होइन। अनि अब आज पनि भिडियो लामो भन्दा पनि लामो त भएको छैन, तर खै के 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 अब काम पनि यताउता दौडिनुपर्छ नि त, कहिले यो सामान लिन दौड, कहिले के लिन दौड, अनि त्यही भएर राम्रोसँग भिडियो बनाउन पनि पाएन। अब कति के खर्च लागेको छ भनेर म भोलिको भिडियोमा भन्छु, कति के भयो, के के काम गऱ्यौँ, अलिअलि त भनिसकेको छु होइन। अब भोलि चाहिँ एक्ज्याक्ट यति यति लाग्यो, यति यति लाग्यो भनेर पुरै भिडियो बनाउँछु। अनि भिडियो मनपर्छ भने लाइक गर्नु होला, अनि हाम्रो च्यानल टर्क नेपालमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्नु होला। अब यो गाडीमा को हिँड्छ, म हिँड्छु कि खलासी भएर क्या, सहचालक बिर्सनु होला होइन। अब खलासी भएर सहचालक खालि वर्ड त्यही निक्लिन्छ क्या। अब सहचालक भएर म हिँड्छु कि अब को हिँड्छ होइन, त्यो चाहिँ अलिकति फिक्स छैन। म सुशील दाईसँग हिँड्न पनि सक्छु, नहिँड्न पनि सक्छु, यो गाडीमा हिँड्न पनि सक्छु, अलिकति त्यो चाहिँ फिक्स छैन। अब यति भन्दै भिडियो पनि एन्ड गरौँ। भिडियो मनपर्छ भने लाइक गर्नुहोला, अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। अहिलेसम्म धेरै माया दिइराख्नु भएको छ, अझै पनि हामीलाई माया दिनुहोला। अब म सुनिल पौडेल यो भिडियोबाट बिदा माग्न चाहन्छु। Thank you, जय नेपाल, नमस्कार।